रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपामा पार्टी आधिकारिकताको विवाद मिलाउन निर्वाचन आयोगद्वारा प्रक्रिया सुरु। सरकार कार्यकारीकै हैसियतमा रहेको सञ्चार मन्त्री गुरुङको दावी। कंगोको अति संवेदनशील इटुरी क्षेत्रको बुनियामा नेपाली शान्ति सेना पुनः तैनात। 740 अर्ब डलर बराबरको सुरक्षा खर्च सम्बन्धी विधेयक अमेरिकी कंग्रेसबाट पारित। विधेयक विरुद्ध राष्ट्रपति ट्रम्पले लगाएको भिटो सेनेटले उल्ट्यायो। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताका दुवै सेमिफाइनल खेल आज हुँदै एपीएफ र सुदूरपश्चिम तथा प्रदेश 1 र लुम्बिनी फाइनल प्रवेशको प्रतिस्पर्धामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता विवाद टुङ्ग्याउन निर्वाचन आयोगले पहल थालेको छ। नेकपाका दुवै पक्षलाई हिजो पत्र लेखेको आयोगले त्यसको जवाफ आए लगत्तै प्रक्रिया अघि बढाउने जनाएको हो। आधिकारिक पार्टीको दावी गरिरहेका दुवै पक्षले त्यसका लागि आवश्यक कागजात निर्वाचन आयोगमा बुझाउने तयारी गरेका छन्। आयोगले नेकपाको दाहाल नेपाल पक्षलाई कानुनी प्रक्रिया पुर्याएर दावीको निवेदन दिन आग्रह गरेको छ। सोही आग्रह अनुरूप दुवै पक्ष आगामी रणनीतिमा जुटेका हुन्। दाहाल पक्षीय नेता रामनारायण बिडारीले आयोगमा पौष 5 गते अगावै भएको अभिलेखीकरणलाई आधार मानेर निर्णय गरे कुनै विवाद नहुने भन्दै आयोगबाट निष्पक्ष निर्णय आउनेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो। आयोगबाट दबाव र प्रभावमा परी गलत निर्णय भएको नजिर समेत रहेकाले यदि त्यसो भए सर्वोच्च अदालतले त्यसलाई सच्याउने विकल्प रहेको उहाँले उल्लेख गर्नुभयो। ओलीपक्षीय नेताहरूले भने आफूहरू नै नेकपाको संस्थापन पक्ष भएकाले दाहाल नेपाल समूहको दावीको औचित्य नै नभएको बताउँदै आएको छ। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले अर्को पक्षको दावी नपुग्नु भनेकै आफूहरूको पक्ष आधिकारिक भएको हो भन्ने तथ्य बलियो रहेको उल्लेख गर्नुभयो। नेम्वाङले भन्नुभयो, पार्टीको संस्थापन पक्षले आफू आधिकारिक हो भनेर दावी गरिरहनु पर्दैन, घरमुलीले अन्य पक्षसँग लडेर आफ्नो आधिकारिकता जचाउने पनि होइन। यद्यपि आयोगले माग गरे अनुरूप विवरण अद्यावधिकका लागि बुझाइएको विवरणबारे स्पष्ट पारिने उहाँले उल्लेख गर्नुभयो। तत्कालीन नेकपामा रहेका 446 सदस्य मध्ये दाहाल नेपाल समूहले 315 सदस्य आफूहरूसँग रहेको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएको थियो भने ओली समूहले केन्द्रीय सदस्य थपेर 1199 पुर्याएर आयोगमा बुझाइसकेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकार कार्यकारीकै हैसियतमा रहेको बताउनु भएको छ। निर्वाचन आयोगले चुनावी आचार संहिता लागू नगरेको अवस्थामा सरकार कार्यकारीकै हैसियतमा हुने मन्त्री गुरुङको दावी छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले भन्नुभयो, वैशाखमा मध्यावधि निर्वाचनको घोषणा भएको छ। निर्वाचन आयोगले 3 महिना अघि आचार संहिता लागू नगरेसम्म सरकार कार्यकारीकै हैसियतमा हुन्छ। सबै खाले निर्णय गर्न छुट छ। प्रतिनिधि सभा विघटनपछि उत्पन्न संवैधानिक जटिलताबारे अन्तिम फैसला सर्वोच्च अदालतले गर्ने भएकाले अहिले विवाद गर्नुको कुनै तुक नभएको मन्त्री गुरुङको भनाइ छ। संघीयता, धर्मनिरपेक्षता जस्ता मुद्दामा पछाडि फर्किन नसकिने भन्दै मन्त्री गुरुङले राजतन्त्र, हिन्दू धर्मको मुद्दा चुनावी फण्डा मात्रै भएको बताउनुभयो। संसदमा बहुमत प्राप्त सरकारलाई कामै गर्न नदिएर बारम्बार अवरोध सिर्जना भएपछि प्रधानमन्त्री संसद विघटन गरेर जनमत लिन बाध्य भएको उहाँको भनाइ छ।
संयुक्त राष्ट्रसंघले कंगोको अति संवेदनशील इटुरी क्षेत्रको बुनियामा नेपाली शान्ति सैनिकलाई पुनः तैनात गरेको छ। करिब 17 वर्ष अघि कंगोको उत्तरी भेगमा रहेको बुनियामा हेमा र लेन्डु जातिबीच हिंसा भएको थियो। त्यसपछि राष्ट्रसंघले नेपाली शान्ति सैनिकलाई पहिलो पटक सो क्षेत्रमा तैनात गरेको थियो। त्यसपछि सुरक्षा स्थितिमा सुधार आएपछि नेपाली शान्ति सैनिक द्वन्द्वग्रस्त कंगोको मध्य क्षेत्रमा रहेको बेनी र केही वर्षदेखि दक्षिणी क्षेत्रमा रहेको बालुङ्गु इलाकामा तैनात थियो। केही महिनादेखि काडेको नामको विद्रोही समूहले बुनियामा हिंसा मचाएपछि नेपाली शान्ति सैनिकहरूलाई पुनः सो क्षेत्रमा तैनात गरिएको हो। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलका अनुसार बालुङ्गुमा तैनात टोलीलाई बुनिया क्षेत्रमा स्थानान्तरण गरिएको हो। सो क्षेत्रमा तैनात भवानी दल गणका प्रमुख गणपति प्रमुख सेनानी प्रभाकर खड्का र इटुरी क्षेत्रका मेयर जिम बामाइन्सा साइडी बीच भेटघाट तथा छलफल समेत भएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो।
सशस्त्र द्वन्द्वका कारण आफन्त आफ्नै अगाडि मारिएको दृश्य देखेर मानसिक रूपमा अस्वस्थ बनेका रुकुम पश्चिमका बासिन्दालाई स्थानीय तहले उपचारको व्यवस्था गरेका छन्। युनाइटेड मिसन टु नेपाल रुकुम क्लस्टरको आर्थिक सहयोगमा नेपाल जनजागरण मञ्चको सहजीकरणमा रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका र मुसिकोट गाउँपालिकामा मानसिक स्वास्थ्य परियोजना सञ्चालन गरिएको हो। त्यसबाट स्थानीयले फाइदा पाएका छन्। थप विवरणसहित रुकुम पश्चिमबाट सहकर्मी हरि गौतम।
मानसिक रोग भयो, मानसिक रोग हुनाले हेर्नु अब झाँक्री धामी यताउता गर्दाखेरि पहिला सन्चो भइयो हेर्नु, सन्चो भइयो, त्यसले पनि 2-4 वर्ष टेका हो, त्यो फेरि पछि फेरि फर्कायो हेर्नु, त्यो त त्यस्तै रोकथामको लागि पो भएछ हेर्नु, अनि झाँक्री धामी गर्ने त।
मानसिक स्वास्थ्य समस्याको उपचार अनुभव सुनाउँदै त्रिवेणी गाउँपालिकाका लालबहादुर सुनार मानसिक स्वास्थ्य समस्याको हल स्थानीय स्तरबाटै पनि गर्न सकिन्छ भनेर त्रिवेणी गाउँपालिकाका खारा र सिमरुतु तथा मुसिकोट नगरपालिकाको भलक्चा स्वास्थ्य चौकीबाट सेवा प्रवाह भइरहेको छ। सिमरुतु स्वास्थ्य चौकी इन्चार्ज प्रेम पुन।
जनजागरण मञ्चले हामीलाई जुन मानसिक स्वास्थ्य सम्बन्धी तालिम दिएर मानसिक बिरामीहरूको जुन उपचार गर्ने, परामर्श गर्ने र प्रेषण गर्ने जुन ज्ञान सिप त प्रदान गरेकै छ। त्यसको अलावा हामीलाई छुट्टै एउटा उहाँहरूको लागि एउटा गोपनीयता कायम गर्नको लागि परामर्श कक्षाको स्थापना समेत यो कार्यक्रमबाट हामीलाई प्राप्त भएको छ।
तत्कालीन नेकपा माओवादीले गरेको सशस्त्र युद्धका कारण मानसिक स्वास्थ्यमा समस्या आउने भन्दै यी क्षेत्रमा 7 वर्षे परियोजना चलाइएको थियो। युनाइटेड मिसन टु नेपाल रुकुम क्लस्टरको आर्थिक सहयोग नेपाल जनजागरण मञ्चको सहजीकरणमा यी ठाउँमा मानसिक स्वास्थ्य परियोजना सञ्चालन भएको थियो। परियोजनाबारे संक्षिप्तमा बताउँदै नेपाल जनजागरण मञ्चका अध्यक्ष टेकबहादुर कुसारी।
मानसिक रूपमा आघात भएका बिरामीहरूको पुनर्स्थापनाको लागि साबिकको खारा रौँगा भलाक्चा गाविसमा हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ। यसमा जम्मा जम्मी 7 वर्षको दौरानमा 6482 जनाले चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित हुनुभएको छ र विशेष गरी मानसिक रूपमा आघात भएका 352 जनाले नियमित रूपमा औषधि सेवन गरी उहाँहरू समुदायमा पुनर्स्थापना हुनुभएको छ। करिब करिब लागतको हिसाबले हामीले 70 लाखसम्मको कार्यक्रम हामीले बजेटको हिसाबले चाहिँ यहाँ खर्च गर्यौँ।
यस परियोजना अन्तर्गत मानसिक स्वास्थ्य बिरामीको पहिचान, परामर्श, औषधि उपचार, रिफरका लागि सहयोग तथा जीविकोपार्जनका लागि अनुदान जस्ता गतिविधि सञ्चालन गरिएको थियो। यसमा स्थानीय तहको पनि सहयोग छ। त्रिवेणी गाउँपालिकाका अध्यक्ष जक्कु प्रसाद घरती मगर।
हामीले बिरामीलाई उपचार गर्ने कुरा चाहिँ पहिलो कुरा त्यो पनि गर्नुपर्छ। अर्को कुरा चाहिँ जनचेतनाको एउटा चाहिँ जागरणको कार्य पनि चाहिँ हामीले सँगसँगै गर्नुपर्छ।
सशस्त्र युद्धको क्रममा दर्दनाक घटना देखेका र आफन्त गुमाएकाहरू कुनै न कुनै रूपमा मानसिक स्वास्थ्य समस्या भोगिरहेका छन्। सो समस्या समाधानका लागि सरकारले पर्याप्त कदम चाल्नु आवश्यक छ। रेडियो कान्तिपुरका लागि रुकुम पश्चिमबाट हरि गौतमको रिपोर्ट।
ट्राफिक प्रहरीलाई आर्थिक प्रलोभनमा पार्न खोज्ने ट्रक चालक काठमाडौँको थानकोटबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा ना 6 ख 3040 नम्बरको ट्रकका चालक 12 घर भएका भीमबहादुर विक रहेका छन्। गैराती 11 बजे थानकोट स्थित हिमाल पेट्रोल पम्प नजिकै ड्युटीमा खटिएका ट्राफिक प्रहरीलाई चालक विकले 500 रुपैयाँ घुस दिन खोजेको आरोप छ। ट्राफिक प्रहरीका अनुसार विकले मादक पदार्थ सेवन गरी ट्रक चलाइरहेका थिए। थप अनुसन्धान र कारवाहीका लागि ट्रक चालक विकलाई महानगरीय प्रहरी वृत्त थानकोटमा बुझाइएको ट्राफिक प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा सुरक्षा खर्च सम्बन्धी विधेयकमा राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको भिटोलाई त्यहाँको कङ्ग्रेसले उल्टाइदिएको छ। ट्रम्पको कार्यकालमा राष्ट्रपति ट्रम्पले लगाएको भिटो उल्टिएको यो पहिलो पटक हो। रिपब्लिकनको बाहुल्य रहेको सिनेटमा राष्ट्रिय सुरक्षा प्राधिकरण ऐनको पक्षमा 81 र विपक्षमा 13 मत परेको हो। हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट यसअघि नै सो विधेयक पारित भइसकेको छ। राष्ट्रपतिको भिटो उल्ट्याउन दुवै सदनमा 2/3 बहुमत आवश्यक पर्छ। अमेरिकाको कङ्ग्रेसबाट पारित 740 अर्ब डलर बराबरको सुरक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै त्यसविरुद्ध राष्ट्रपति ट्रम्पले भिटो प्रयोग गर्नुभएको थियो। यही महिना कङ्ग्रेसबाट पारित भएको सो विधेयकलाई विशेषाधिकार प्रयोग गर्दै ट्रम्पले रोक्नु भएको थियो। विधेयकले अफगानिस्तान तथा युरोपबाट सैनिक फिर्ता गर्न सक्ने व्यवस्थालाई सीमित पारेकोमा राष्ट्रपति ट्रम्पको मुख्य असहमति थियो। विभिन्न योद्धाको नामबाट नामाकरण गरिएको सैन्य आधार शिविरबाट उनीहरूको नाम हटाउने प्रावधानमा पनि ट्रम्पले असन्तुष्टि राख्दै आउनुभएको थियो। अमेरिकी संसदबाट बहुमतले पारित भएका विधेयक कानुन बन्नका लागि राष्ट्रपति ट्रम्पको अनिवार्य हस्ताक्षर आवश्यक पर्छ। नीतिगत असन्तुष्टि भएको खण्डमा राष्ट्रपतिले भिटो प्रयोग गर्न सक्ने व्यवस्था छ, तर कङ्ग्रेसका दुवै सदनको 2/3 बहुमतले राष्ट्रपतिको भिटोलाई उल्ट्याउन सक्नेछ।
इरानले युरेनियम सम्वर्धनलाई 20% शुद्धतासम्म बढाउने तयारी गरेको छ। यो अन्तर्राष्ट्रिय पारमाणिक सम्झौताको सबैभन्दा ठूलो उल्लङ्घन भएको संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले जनाएको छ। परमाणु बम बनाउनका लागि युरेनियमको 90% सम्म शुद्धता आवश्यक पर्छ। सन् 2015मा भएको परमाणु सम्झौतामा इरानले 4% शुद्धतासम्म मात्र युरेनियम सम्वर्धन गर्न पाउने उल्लेख छ। अमेरिकाले सो सम्झौताबाट हात झिक्दै इरानमाथि कडा प्रतिबन्ध लगाएपछि तेहरानले समेत सम्झौता उल्लङ्घन गर्दै आएको छ। अमेरिका सम्झौताबाट बाहिरिए पनि बेलायत, फ्रान्स, जर्मनी र रुसले भने सम्झौता पुनर्जीवित हुने अपेक्षा गरेका थिए।
सन् 2020मा व्यावसायिक विमान दुर्घटनामा मृत्यु हुनेको संख्या बढेको छ। यो वर्ष भएको विमान दुर्घटनामा 299 जनाको मृत्यु भएको हो। 2020मा विमान दुर्घटनामा 50% भन्दा बढीले कमी आए पनि हताहती हुनेको संख्या भने बढेको छ। डच कन्सल्टिङ फर्मले हवाई उड्डयन सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै ठूला व्यावसायिक र साना गरी गत वर्ष 40वटा विमान दुर्घटनामा परेको उल्लेख गरेको छ। गत जनवरीमा इरानमा भएको युक्रेनी विमान दुर्घटना सन् 2020को सबैभन्दा ठूलो हवाई दुर्घटना थियो, जसमा 176 जनाले ज्यान गुमाएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा आज दुवै सेमी फाइनल खेल हुँदैछन्। प्रतियोगिताको पहिलो सेमी फाइनलमा विभागीय टोली नेपाल एपीएफ र सुदूरपश्चिम प्रदेश प्रतिस्पर्धा गर्नेछन्। दाङको लमही स्थित क्रिकेट मैदानमा हुने खेल बिहान 9:30 बजे सुरु हुनेछ। एपीएफ समूह ए को विजेताका रूपमा अन्तिम चारमा प्रवेश गरेको हो भने सुदूरपश्चिम समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा स्थान बनाएको हो। आजको विजेताले प्रतियोगिताको उपाधिका लागि प्रदेश 1 र लुम्बिनी प्रदेश बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमी फाइनल पनि सोही मैदानमा दिउँसो 1:15 बजे सुरु हुनेछ। प्रदेश 1 समूह बी को विजेता टोली हो भने लुम्बिनी प्रदेश समूह ए को उपविजेता टोली हो। 7 प्रदेश र 1 विभागीय गरी 8 टिमले सहभागिता जनाएको प्रतियोगिताको फाइनल खेल पर्सि हुनेछ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले शीर्ष स्थानको लिभरपुलसँग अङ्क बराबरी गरेको छ। सन् 2021को पहिलो खेलमा गैराती एस्टन भिल्लालाई 2-1 गोल अन्तरले हराउँदै युनाइटेडले महत्त्वपूर्ण अङ्क हात पारेको हो। घरेलु मैदानमा युनाइटेडलाई जिताउन एन्थोनी मार्सियल र ब्रुनो फर्नान्डेजले गोल गरे। एस्टनका बर्नार्ड राओरीले सान्त्वना गोल फर्काए। 40औं मिनटमा मार्सियलको गोलमा अग्रता बनाएको म्यान युनाइटेडले 58औं मिनटमा गोल खाएको थियो। 61औं मिनटमा फर्नान्डेजले पेनाल्टीमा गोल गर्दै टोलीलाई जित दिलाए। 16 खेलबाट 33 अङ्क जोडेको युनाइटेड तालिकाको दोस्रो स्थानमा छ। लिभरपुलसँग समान अङ्क भए पनि युनाइटेड गोल अन्तरमा पछि परेको छ। गैराती नै वेस्ट ह्याम युनाइटेडले एभर्टनलाई 1-0ले स्तब्ध पारेको छ। एस्टनको मैदानमा वेस्ट ह्यामलाई जिताउन टोमस सोसेकले खेलको 86औं मिनटमा गरेको गोल निर्णायक बनेको थियो। 17 खेलबाट 26 अङ्क जोडेको वेस्ट ह्याम तालिकाको 10औं स्थानमा कायम छ। प्रिमियर लिग फुटबलमा आज विभिन्न 4 खेल हुँदैछन्। आज टोटनह्याम र लिड्स, क्रिस्टल प्यालेस र सेफिल्ड युनाइटेड, वोल्भरह्याम्पटन र ब्राइटन एन्ड होभ एल्बियन तथा आर्सेनल र वेस्ट ब्रोम बीच प्रतिस्पर्धा हुनेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सत्तारूढ नेकपामा पार्टी आधिकारिकताको विवाद मिलाउन निर्वाचन आयोगद्वारा प्रक्रिया सुरु। सरकार कार्यकारीकै हैसियतमा रहेको सञ्चार मन्त्री गुरुङको दावी। कंगोको अति संवेदनशील इटुरी क्षेत्रको बुनियामा नेपाली शान्ति सेना पुनः तैनात। 740 अर्ब डलर बराबरको सुरक्षा खर्च सम्बन्धी विधेयक अमेरिकी कंग्रेसबाट पारित। विधेयक विरुद्ध राष्ट्रपति ट्रम्पले लगाएको भिटो सिनेटले उल्ट्यायो। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताका दुवै सेमिफाइनल खेल आज हुँदै एपीएफ र सुदूरपश्चिम तथा प्रदेश 1 र लुम्बिनी फाइनल प्रवेशको प्रतिस्पर्धामा। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
के तपाईँ आफ्नो बाइक, आफ्नो गाडीलाई माया गर्नुहुन्छ?